साथीहरू नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया यस च्यानललाई सब्सक्राइब गरी हामीलाई कन्टिन्युसली फलो गरेर हाम्रा फ्युचर अपडेट्सहरूबाट आफूलाई आवश्यक पर्ने ज्ञान, नलेज अथवा एजुकेसन गेन गरेर आफ्नो भविष्यलाई सुन्दर बनाउनुहुनेछ भन्ने अपेक्षाका साथ म यहाँहरूलाई आजको विषयवस्तुतर्फ केन्द्रित गराउन चाहन्छु। र यदि तपाईँ विदेश जान चाहनुहुन्छ र तपाईँलाई के कुरामा कन्फ्युज छ भने विदेशको पनि कुन देशको कुन सिटी चाहिँ तपाईँको लागि स्टुडेन्टको लागि बेस्ट हुन्छ जबको हिसाबले अथवा चाहिँ एजुकेसनको हिसाबले अथवा चाहिँ मौसमको हिसाबले भन्ने सन्दर्भमा तपाईँलाई कन्फ्युजन छ भने आजको भिडियो तपाईँलाई लाभदायक हुनसक्छ। र यसरी चाहिँ तपाईँको हेर्नुपर्दा सबैभन्दा स्टुडेन्ट्स फ्रेन्डली इन्भाइरोमेन्ट भनेको युनाइटेड स्टेट्स अफ अमेरिकामा छ साथीहरू, किनभने त्यहाँ तपाईँ विविध स्कलरसिप्सहरूबाट स्टिपेन्डसहित तपाईँ चाहिँ जान सक्नुहुनेछ। युनाइटेड स्टेट्स चाहिँ स्टुडेन्ट्स फ्रेन्डली र स्टुडेन्ट्सको लागि धेरै अपर्च्युनिटिजहरू भएको ठाउँ हो। र दोस्रो नम्बरमा फ्रान्सको कुरा गरौँ भने फ्रान्समा पेरिस चाहिँ तपाईँको चाहिँ अत्यन्तै स्टुडेन्ट्स फ्रेन्डली इन्भाइरोमेन्ट भएको अथवा चाहिँ जब प्रोस्पेक्टको हिसाबले अथवा चाहिँ तपाईँको चाहिँ फ्युचरको हिसाबले राम्रो ठाउँ हो साथीहरू पेरिसको कुरा गर्नुपर्दा। र यदि तपाईँ अस्ट्रेलिया जान चाहनुभएको छ भने अस्ट्रेलियाको हिसाबमा तपाईँको Melbourne one of the best place हुन्छ साथीहरू, किनभने त्यहाँको मौसमको हिसाबमा अथवा भन्नाको मतलब क्लाइमेटको हिसाबमा अथवा चाहिँ स्टुडेन्ट्सको जब प्लेसमेन्टको हिसाबमा अथवा चाहिँ स्टुडेन्ट्सलाई चाहिँ फ्रेन्डली इन्भाइरोमेन्टको हिसाबमा मेलबर्न चाहिँ अत्यन्तै उत्कृष्ट हुन जान्छ। यदि तपाईँ क्यानाडा जान चाहनुहुन्छ र क्यानाडामा तपाईँले कुन सिटी जाने विचार गर्नुभएको छ भन्ने सन्दर्भमा चाहिँ तपाईँ टोरन्टो क्यानाडाको लागि बेस्ट हुन्छ साथीहरू, किनभने टोरन्टोमा चाहिँ अपर्च्युनिटीहरू धेरै छन् र one of the most livable cities in the world हो साथीहरू टोरन्टो। यसकारण तपाईँले टोरन्टोलाई चुज गर्न सक्नुहुन्छ क्यानाडाको सन्दर्भमा। र यदि तपाईँ जर्मनी जान चाहनुहुन्छ भने जर्मनीको चाहिँ तपाईँले बर्लिनमा तपाईँले आफ्नो करियर बेटर गर्न सक्नुहुन्छ साथीहरू, किनभने बर्लिनमा धेरै सेवा सुविधाहरू इजिली अभाइलेबल हुन्छन् साथीहरू र स्टुडेन्ट्सको लागि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट भएको ठाउँ हो। तपाईँको यदि जर्मनी भाषा छैन भने पनि तपाईँको बर्लिनमा अलिकति तपाईँलाई जब प्रोस्पेक्ट्सको हिसाबले पनि अलिकति सहज हुनसक्छ साथीहरू। भन्दै आजको भिडियोमा यतिमै टुङ्ग्याउन चाहन्छु र यसै सन्दर्भमा अन्य भिडियोहरूमा हामी डिस्कस गर्ने नै छौँ। आजलाई भिडियो यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।